नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समय सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरी आज हामी पोखरा उपत्यकाको बारेमा कुराकानी गर्नेछौँ। अवश्य पनि पोखरा जति प्राकृतिक सुन्दरताले भरिपूर्ण छ त्यति नै भौगोलिक बनोटका आधारमा संवेदनशील पनि छ। नेपालकै पर्यटकीय राजधानी पोखराको विकासका क्रम यहाँको भूबनोटको आधारमा अनुकूलका हिसाबले भएका छन् त भन्ने विषयमा आज हामी घनीभूत छलफल गर्नेछौँ र विकासप्रति प्रकृतिका स्रोतको दोहन र अतिक्रमण गरिएको छ वा संरक्षण सहितको समृद्धिको ढोका खुलाउने खाले विकास अगाडि बढिरहेका छन् त भन्ने प्रसङ्गहरू पनि हामी खोतल्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भूगोलविद प्राध्यापक डाक्टर कृष्ण केसी सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
विशेष गरेर बर्खायाम सुरुवात हुन थाल्यो, पोखरा उपत्यकाले यो अवस्थामा कस्तो सजगता अपनाउनु पर्छ?
हजुर। पोखरा उपत्यका मूलत अब अघि तपाईँले भन्नुभयो कि यो संवेदनशीलताको कुरा, भौगर्भिक संवेदनशीलता, भौगर्भिक संवेदनशीलताको हिसाबले पोखरा उपत्यकाभित्र
हजुर
केही संवेदनशील चाहिँ क्षेत्रहरू छन्, जो चाहिँ के भन्दा पहिचान पनि भइसकेका क्षेत्रहरू हुन्, तर तिनलाई जोखिम क्षेत्रको रूपमा भौगर्भिक रूपमा अथवा भू बनावटको संरचनागत रूपमा ती चाहिँ जोखिम चाहिँ किसिमका चाहिँ ठाउँहरू हुन्।
हजुर हजुर
तर ती ठाउँहरू प्राकृतिक रूपमै रहँदाखेरि खासै चाहिँ समस्याको कुरा थिएन अथवा चिन्ताको विषय पनि थिएन। तर अहिले आएर चाहिँ जुन प्रकारले ती जोखिम क्षेत्रतर्फ बसोबास चाहिँ केन्द्रित हुँदै गयो, सघनता बढ्यो र मान्छेको अतिक्रमण बढ्दै गयो र त्यसमा नीति नियमले पनि चाहिँ नि खास प्रभावकारी काम गर्न सकेन, नियन्त्रण गर्न सकेन र स्थानीय पालिकादेखि लिएर सरकारको ध्यान पनि त्यति चाहिँ नि जुन संवेदनशीलतालाई चाहिँ सम्बोधन गर्ने प्रकारले आउन सकेन।
हजुर हजुर
अनि त्यो हिसाबले चाहिँ नि चिन्ताको विषय हो।
हजुर। विशेष गरेर बस्ती विकास भइरहेको छ। बस्ती विकास भइसकेपछि विकास चाहिँ निकास बिनाको विकासले चाहिँ अलिकति पोखरालाई जटिलतामा पारेको हो भन्ने पोखरेलीको ठम्याइ छ कि यसलाई यहाँहरूले कसरी बुझ्नु भएको छ?
हो त्यो किन भन्दाखेरि संरक्षण अगाडि र समृद्धि त्यसको पछि हुनुपर्थ्यो।
हजुर
अब यहाँ के भन्दाखेरि समृद्धिको नाममा अतिक्रमण र चाहिँ अतिदोहन भयो र अतिक्रमण र अतिदोहन, संरक्षण बिनाको अतिक्रमण र अतिदोहनले अनि निश्चित रूपमा चाहिँ त्यसले निकास पनि दिँदैन र भोलि गएर परिणाम चाहिँ नि दुःखद हुन्छ अनि त्यो दुखान्त हुन्छ, ट्रेजिक हुन्छ होइन।
हजुर
अनि त्यो चाहिँ नि हो। अब जुन प्रकारले चाहिँ नि पोखरा उपत्यका भौगोलिक रूपमा कमजोर छ, यो छ भन्ने प्रकारले बढी प्रचार गर्ने पनि चाहिँ एउटा चलन जस्तो देखिया छ नेपालमा। अनि खास गरेर चाहिँ काठमाडौँबाट गरिने पोहोरमा पोखरालाई त्यो त्यसो मात्र होइन, किनभने नेपालमा अहिले चाहिँ नि अस्ति यही 2-3 हप्ता पहिला नै चाहिँ नि जुन यो हेटौडामा चाहिँ नि एउटा गाडी फस्यो नि, फसिसकेपछि जुन ल्यान्ड सब्सिडेन्सबाट चाहिँ नि त्यहाँ ऊ भयो र त्यसको आफ्नै प्रकारको चाहिँ संरचना थियो।
हजुर
त्यतिखेर भूगर्भ विभागले चाहिँ नि के भन्दाखेरि नेपालमा 24वटा त्यस्ता चाहिँ जोखिम, भौगर्भिक रूपमा जोखिम क्षेत्रहरू पहिचान गरेर चाहिँ उ गरेको थियो। त्योमध्ये पोखरा पनि थियो।
हजुर
तर पोखराको उपत्यकाभित्र, उपत्यका भनेको त 980 वर्ग किलोमिटर क्षेत्र पर्छ नि त, त्यो भित्र सीमित भनौँ चाहिँ 10-15 वर्ग किलोमिटर क्षेत्रफल जुन हो सेतीको डिलभिर र चाहिँ सेतीका सहायक खोलाहरूको डिलभिर र चाहिँ सेतीको शिर खास गरेर सेतीको शिर, यो चाहिँ के भने भौगर्भिक रूपमा संवेदनशील क्षेत्र हो।
हजुर
र त्यो संवेदनशीलताभित्र हिजो हामीले के भन्दाखेरि पोखराको शिर क्षेत्र जुन थियो, खास गरेर यो माछापुच्छ्रेको पूर्व होइन, माछापुच्छ्रे हिमालको पूर्वतर्फ र अन्नपूर्ण तेस्रोको चाहिँ नि दक्षिणतर्फ र अन्नपूर्ण चौथोको चाहिँ नि पश्चिमतर्फको जुन चाहिँ एउटा जसलाई साप्चे सर्क भनिन्छ, एउटा खाल्डो छ त्यो कि चाहिँ यो सेती उत्पत्ति भएको ठाउँ भनौँ न, सेतीको शिर ठाउँ क्षेत्र हो त्यो।
हजुर हजुर।
त्यो शिर क्षेत्रको जुन चाहिँ नि भौगर्भिक बनावट छ त्यो चाहिँ नि उत्पत्ति हिजो यो चाहिँ नि के भन्दाखेरि लगभग 6 करोड वर्ष पहिला ग्रेटर हिमालय उठ्ने बेलामै जुन बेला उठ्यो त्यो बेला नै चाहिँ समुद्रको पिँधबाट उठेको त्यो भाग चाहिँ नि संवेदनशील थियो।
हजुर। एकदमै।
र त्यो संवेदनशीलताभित्र अनि त्यसको तल्लो लेयरमा अब मार्बल र चाहिँ ग्रेनाइट जस्ता वस्तु ऊ पनि छन् र त्यसको माथिल्लो लेयरमा के छ भन्दाखेरि यो कमेरे चाहिँ भने calcareous silt material, calcareous white silt material माने यो चाहिँ चुनयुक्त सेतो चाहिँ नि बालुवाको चाहिँ एउटा तह छ जुन चाहिँ अलिकति बाक्लो र फराकिलो रूपमा रहेको।
हजुर। हजुर। हजुर।
अनि त्यही कुरा चाहिँ हिजो अब पोखरा उपत्यका चाहिँ त एउटा विवर्तनिक चाहिँ उपत्यका हो। मुख्य हिमालय श्रृङ्खला र महाभारत श्रृङ्खलाको बिचमा रहेका अनेकौँ चाहिँ नि विवर्तनिक उपत्यकाहरूमध्ये पोखरा उपत्यका एउटा हो। त त्यो पोखरा उपत्यकाको शिर क्षेत्रमा अथवा सेती पोखरा उपत्यका भन्ने त सेतीले चाहिँ सिन्चित गरेको चाहिँ नि उपत्यका हो।
ह। ह।
त त्यसको शिर क्षेत्रमा त्यो चाहिँ कमजोर भूभाग पर्यो र त्यो कमजोर भूभाग चाहिँ नि कस्तो भयो भन्दाखेरि लामो काल खण्डसम्म पनि त्यस्तो भएको थिएन। तर पछिल्लो क्वाटर्नरी चाहिँ नि पिरियड भनेको अहिलेभन्दा 26 लाख वर्ष पहिलाबाट अहिलेसम्मको अवस्थालाई चाहिँ के भनिन्छ त क्वाटर्नरी पिरियड भनिन्छ।
ह।
यो 26 लाखदेखि अहिलेसम्मको चाहिँ नि 26 लाख वर्ष अघिदेखि अहिलेसम्मको पिरियडको पछिल्लो 10-12 हजार वर्ष, पछिल्लो 15,000 वर्ष यता भन्नुहोस् न, अनि त्यसमा यो भूकम्पसँग खास गरेर चाहिँ उच्च शक्तिशाली महाभूकम्प र शक्तिशाली भूकम्पको केन्द्रबिन्दु त्यो ठाउँमा त्यसको नजिक वरपर या त्यही ठाउँमा चाहिँ पर्दाखेरि अनि त्यो खालको त्यो संवेदनशील क्षेत्र चाहिँ के भयो त भड्कियो।
हजुर। ह।
अनि त्यो भत्किएर चाहिँ नि गर्दा पोखरामा चाहिँ नि त्यो खालको एकदमै चाहिँ नि हाई फ्लड भनौँ उच्च बाढी चाहिँ नि आयो।
हजुर।
र त्यो उच्च बाढीको पहिलो चाहिँ नि बाढी कहिले आयो त भन्दा अहिलेभन्दा लगभग 12-14 हजार वर्ष पहिला तल्लाकोट चाहिँ नि फर्मेसन भनिन्छ। अनि त्यो बेला त्यसरी चाहिँ त्यो भूकम्पसँगै जोडिएर आएको थियो र त्यो आयो, तर त्यो त्यति चाहिँ नि रहेन।
हजुर।
तल्लाकोट पुरनचौरभन्दा माथिल्लो तल्लाकोट एरियामै सीमित भयो, त्यहीँ नै रह्यो। तर त्यसको अर्को 2-3 हजार वर्षपछि फेरि अर्को चाहिँ नि सेकेन्ड चाहिँ नि बाढी आयो र त्यो बाढी के भन्दा त्यसलाई घाचोक फर्मेसन भनिन्छ पोखरा उपत्यकामा।
हजुर। हजुर।
र त्यो घाचोक फर्मेसनले तपाईँको कति भने सेतीको चाहिँ नि दायाँ बायाँ लगभग 26.5 वर्ग किलोमिटर क्षेत्रफल त्यसले चाहिँ कभर गर्यो।
हजुर।
र त्यसो गर्दाखेरि सेतीको चाहिँ नि सेतीको सहरमा खास गरेर केआइसिङ पुल माथि चाहिँ नि घाचोकदेखि नै भनौँ न, घाचोक लाचोकदेखि धिप्राङबाटै अझ माथि चाहिँ नि अथवा कफुचे त्यसबाट चाहिँ नि आएर वारिपारीको भाग हुँदै अनि त्यहाँबाट तल आएर चाहिँ नि बजार र चाहिँ नि यो पोखराको पश्चिमी चाहिँ नि उपत्यकाको पश्चिमी भेग यो यसमा चाहिँ अहिले सेतीको पश्चिम पाटोतिर घाचोक फर्मेसनको चाहिँ नि त्यो बगरको बहुलता चाहिँ नि रह्यो र ढाक्यो र त्यो 26.5 वर्ग किलोमिटर क्षेत्रफल ढाकेको थियो त्यसले।
ह। हजुर। हजुर। हजुर।
तर त्यो चाहिँ नि पछि फेरि अर्को चाहिँ नि के भन्दाखेरि लगभग त्यसको 10-11 हजार वर्षपछि 9-10 हजार 11 हजार वर्षपछि अहिलेभन्दा 500देखि 1100 वर्ष अगाडि, 700देखि 1100 वर्ष अगाडिको पिरियडमा अनि त्यस्तै भूकम्पसँग जोडिएर अर्को चाहिँ नि उच्च बाढी आयो र त्यो बाढी चाहिँ के गर्यो भने त्यसलाई पोखरा फर्मेसन भनियो।
हजुर। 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 हजुर।
र त्यो पोखरा फर्मेसन, पोखरा निर्माण जुन थियो त्यो पोखरा निर्माणले निकै ठुलो एरिया चाहिँ कभर गर्यो, जसमा 97.5 वर्ग किलोमिटर क्षेत्रफल त्यसले चाहिँ कभर गर्यो।
हजुर।
र त्यसले सेती पश्चिमभन्दा पनि सेती पूर्वको भाग, नारायणथानभन्दा चाहिँ पूर्वको भागमा त्यसले, किन त्योभन्दा पहिला नै सेती नारायणथानभन्दा पूर्व विजयपुर अथवा सिसुवा भएर त्यसरी चाहिँ बग्थ्यो र त्यो अगाडिको भागमा चाहिँ पुरै मात्रामा पोखरा फर्मेसनको यो 97.5 वर्ग किलोमिटर क्षेत्रफल कभर गर्ने बेलामा त्यो बेला चाहिँ नि त्यत्रो उच्च बाढी लिएर आयो।
हजुर। हजुर।
बाढी लिएर आएपछि बाढीले कभरेज दियो र त्यो कहाँसम्म पुग्यो भन्दाखेरि भीमादसम्म पुग्यो। खैरेनी चाहिँ अथवा अब कोत्रे गगनगौडा हुँदै त्यो चाहिँ वारिपारीको चाहिँ भागलाई बगर पुरा तपाईँको क्वाटर्नरी डिपोजिट भनिन्छ त्यसलाई। त्यो क्वाटर्नरी डिपोजिटको पोखरा ग्राभलको नामको जुन बगर हो त्यो बगर चाहिँ भीमादसम्म पुग्यो र भीमादबाट 7 किलोमिटर अगाडि रानी पोखरीसम्म पनि सेतीको दाहिने बायाँ भएर बस्यो। जसले गर्दाखेरि के भने सेती नदीमा आउने सेतीका सहायक खोलाहरू जुन थिए ती सबै खोलाहरूको चाहिँ मुख चाहिँ थुनिदियो।
ह।
अनि मुख थुनिदिँदाखेरि थुप्रै चाहिँ नि पोखरामा थुप्रै तालहरू चाहिँ ताल तलैयाहरू चाहिँ बने र ती ताल तलैयाहरू बनेकोमा फेवा पहिल्यै बनेको थियो र त्योभन्दा पूर्वका अन्य तालहरू चाहिँ नि फेरि त्यो पिरियडमा बने।
ह। ह।
जस्तो अब क्याङदी खोलादेखि नै सुरु गरौँ, क्याङदी, म्याग्दी, अनि त्यहाँबाट आएर चाहिँ तपाईँको सुरौदी, यो सबैमा मुख थुनिएर चाहिँ पहिला ताल थिए, पछि फेरि तिनले निकास लिएर तिनीहरू चाहिँ नि कति के तालहरू चाहिँ नि मृत ताल भए र कतिपय अब जस्तो दोभान खोला थुनेर रूपा बन्यो होइन, स्याङ्कुदी खोला थुनेर बेगनास बन्यो, अनि आसरानी खोला थुनेर दिपाङ बन्यो।
हजुर। ह। ह। हजुर। ह। ह।
त्यस्तै तरिकाले हर्पन थुनेर चाहिँ नि फेवा बन्यो भने त्यसरी बनेका कति तालहरू मृत भए, डेड लेक भए र कति तालहरू चाहिँ हामी कहाँ ताल अझै पनि जीवित तालहरू छन् जो अहिले नौको सङ्ख्यामा त अहिले पनि छ होइन।
फेवा बन्यो। ह। हजुर। ह। एकदमै। ह।
अब यो तालहरूको चाहिँ नि जुन ऊ छ र ती खोलाहरू थुनिएका ती खोलाहरू चाहिँ साइडबाट आएको खोलाले दुईटा काम गरेको थियो।
ह।
एउटा त्यसले कटान गर्दै पनि गयो र त्यसले चाहिँ गएर सेतीको उसमा चाहिँ नि सेतीमा गएर आफ्नो बेस लेभल चाहिँ नि समातेपछि सेतीमा चाहिँ नि समाहित भएर अब त्यो प्रवाहमा मिलेर गयो।
ह।
अर्को त्यसले चाहिँ ती खोलाहरूले चाहिँ फाँटहरूको निर्माण गरेका थिए अनि ती फाँटहरू चाहिँ असाध्यै मलिला र राम्रा फाँट, किन भन्दा उनीहरूले आफ्नो सानो जलाधारबाट जुन चाहिँ पाँगो लिएर आएर ती बगरमाथि जुन चाहिँ ऊ पाँगो डिपोजिट गरे, के अरे निक्षेप गरे, अनि त्यो निक्षेपबाट राम्रो राम्रो फाँट बने।
ह। ह।
जस्तो त्यसमा चाहिँ नि कति त नेचुरल रूपमा भयो होइन, जस्तो आर्बाको चाहिँ नि फाँट भनौँ अथवा चाहिँ नि अब तपाईँको कुँडर फाँट भनौँ अथवा चाहिँ नि हेम्जा फाँट अथवा सुइखेत फाँट, अनि फेवाको फाँट, अनि बिरोटा फाँट त पछि अब चाहिँ नि यो उसबाट कृत्रिम रूपमा चाहिँ त्यो फाँट बन्यो भने यस्ता फाँटहरू सो अब सिसुवा फाँट होइन लगायत चाहिँ थुप्रै फाँटहरू चाहिँ नि भयो, मालुल फाँट भने ती फाँटहरू सबै एकदमै चाहिँ के भने मलिला फाँटहरू पनि भए।
ह। कुँडर फाँट। ह। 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 ह।
तर ती मलिला फाँटहरू यो पछिल्लो समयमा भयो।
हजुर।
अनि पछिल्लो समय अनि तिनीहरूलाई कतिपय कृत्रिम रूपमा गरियो। जस्तो कुँडर फाँट हो भने मान्छेले चाहिँ नि काउँ खोलालाई सिद्धवथानमा चाहिँ बाँध बाँधेर मान्छेले चाहिँ अहिलेभन्दा 150 या त 175 वर्ष अगाडि बाँध बाँधेर अनि त्यसको व्यवस्थापन गरेर चाहिँ नि त्यहाँ सिँचाइ गर्दाखेरि त्यो सिन्चित पानीको चाहिँ नि सँगसँगै त्यो फाँटमा चाहिँ नि के भन्दाखेरि पाँगोहरू चाहिँ थोप्रिँदै गयो।
ह। ह।
र त्यसरी पाँगो थोप्रिएको पाँगोको लेयर जुन हो टप सोइल, त्यो चाहिँ लगभग तपाईँको 10-15 फिट, 10-15 फिट 20 फिटसम्म पनि जेनरली चाहिँ 10-15 फिटको चाहिँ नि थिकनेसमा मोटाइमा त्यो पाँगो बस्यो र फाँट चाहिँ त्यति अब्बल फाँट भयो। अब अहिले कुँडर फाँटको भन्यो भने हाइवेभन्दा तल पातलो र माथि चाहिँ बाक्लो छ नि त।
हजुर। ह।
तर दुर्भाग्यवश के भन्दा ती फाँटहरू हामीले मास्न गयौँ। अनि जनसङ्ख्या, पोखराको जनसङ्ख्या अब यो गएको 5 दशक यतातिर विभिन्न कारणले, प्रशासनिक चाहिँ नि हेडक्वार्टरको कारणले, अनि यातायातको चाहिँ नि के अरे पूर्वाधारको चाहिँ विकासको कारणले, अनि औद्योगको चाहिँ नि उसको नाम मात्रै के भने नि उद्योग भन्नु पर्यो होइन त, किनभने पहिला त अलिकति फर्स्ट आएको थियो, अहिले त्यो पनि सेलाउँदै गएको छ, अनि दुःखको कुरा हो।
ह। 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 एकदमै। ह। एकदमै। ह।
त व्यापार आदि यति हरेक चिजले त्यसलाई चाहिँ के भने अलिकति उर्वर बनाइसकेपछि मान्छेहरूको चाहिँ नि आप्रवास माने आव्रजन माने इमिग्रेसन बढ्यो।
हजुर।
र त्यसरी मान्छेको चाहिँ ऊ बढिसकेपछि अनि जनसङ्ख्या बढ्दै गयो बढ्दै गयो, उनीहरूको आवश्यकता अनुसार भू उपयोगमा चाहिँ के भन्दा परिवर्तन आयो। अनि भू उपयोगमा कस्तो आयो भने अनियन्त्रित परिवर्तन आयो। हुन त यसको लागि चाहिँ नि एउटा व्यवस्थित सहर बसाल्ने भनेर 2031मा चाहिँ नि एउटा के अरे यसको फिजिकल प्लान, भौतिक चाहिँ नि योजना तयार गरियो होइन।
ह।
भौतिक योजना तयार गरेर त्यसले चाहिँ के भने नक्साङ्कन पनि गर्यो, जो मैले अस्ति प्रस्तुत पनि गरेको थिएँ होइन।
ह। ह। ह।
अनि त्यो नक्सा चाहिँ नि एउटा रियर चाहिँ नि नक्सा पोखराको उसमा चाहिँ सबभन्दा पहिला बनेको एउटा चाहिँ जोनिङ समेतको, र कसरी हामीले यो चाहिँ लाई त्यो बेला अब ऊ थिएन, भूगर्भको चाहिँ नि नक्सा त बनेको थिएन, त यद्यपि चाहिँ नि यो जमिनलाई हामीले भू उपयोग एउटा चाहिँ व्यवस्थित तरिकाले गर्नुपर्छ है भनेर 31 सालमा त्यो चाहिँ आएको थियो।
अह। ह। ह।
तर त्यो आयो, त्यसपछि जिएलडी आयो, यो चाहिँ गाइडेड ल्यान्ड डेभलपमेन्ट चाहिँ बैदामको त्यो चाहिँ पनि नक्साङ्कन पनि भयो। र त्यसपछि चाहिँ अरू कामहरू हुँदै हुँदै जाँदाखेरि अनि टाइम समय बित्दै जाँदा र चाहिँ पोखरा उपत्यका, पोखराको चाहिँ नगर योजना पोखरा उपत्यका नगर विकास समितिमा समेत कन्भर्ट भयो र उता उपमहानगरपालिका भयो, अनि पछि आएर महानगरपालिका भयो।
ह।
तर त्यो सबै हुँदाखेरि पनि अनि त्यो चाहिँ नि फिजिकल प्लानलाई चाहिँ एउटा अक्षरस पालन गरेर त्यसलाई चाहिँ सुधारात्मक रूपमा अझ सकारात्मक रूपमा अगाडि बढाउनेतर्फ भन्दा पनि डिस्टोर्सन, त्यसको क्रम भङ्गको चाहिँ कुराहरू अत्यन्त बढ्दै गए।
ह।
र पछि आएर तपाईँको 1998 अथवा 2055 सालमा 31 सालमा चाहिँ त्यो आयो। त्यसको 55 सालमा आएर बल्ल चाहिँ के भने पोखराको एउटा भौगर्भिक नक्सा चाहिँ आयो, संरचनागत नक्सा आयो।
हो।
र त्यो नक्सा आउनुको चाहिँ कारण के थियो भने यो गुप्तेश्वर गुफाको चाहिँ नि 1995 माने 2053 सालमा होला, 53 साल 52 साल 53 सालमा चाहिँ नि त्यो नेपाल टेलिभिजनले चाहिँ 81 त्यसको ब्रोडकास्ट गरिदियो। त्यहाँ चाहिँ गुप्तेश्वर महादेवको चाहिँ एउटा उदय भयो, के अरे उहाँ चाहिँ अब देखिनु भयो, गुफा पत्ता लाग्यो र महादेव चाहिँ प्रकट हुनुभयो भन्ने चाहिँ कुरा समाचार आएपछि मान्छेको चाहिँ धुइरो बढ्यो।
गुफा पत्ता लाग्यो।
अनि त्यसपछि एउटा त्यसलाई रिपोर्टिङ गर्ने क्रममा हामीले नै चाहिँ विवाह, म त्यो बेला चाहिँ पोखरा के अरे डिपार्टमेन्ट अफ जियोग्राफीको चाहिँ हेड थिएँ।
हजुर।
अनि त्यो डिपार्टमेन्टको हेडको हैसियतले स्थानीय चाहिँ नि त्यो बेलाको स्थानीय प्रशासनले अनुरोध गरे अनुसार एउटा चाहिँ नि प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन चाहिँ दिनु भन्यो। अनि त्यहाँबाट हामीले दिएका थियौँ। त्यही प्रतिवेदनलाई फलोअप गरेर पछि आएर के अरे डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजीले अनि त्यहाँबाट जर्मन सरकारको चाहिँ सहयोगमा एउटा चाहिँ नि भौगर्भिक चाहिँ अध्ययन गरेर त्यसले 1998मा एउटा चाहिँ नक्सा तयार गर्यो। र त्यो नक्सा चाहिँ नि पोखराको लागि एउटा के भन्दाखेरि यो भू उपयोगको निमित्त आधार लिनको लागि, टेक्नको लागि अत्यन्त चाहिँ एउटा के भन्दाखेरि रिसोर्सफुल नक्सा चाहिँ हो। र अझ त्योभन्दा पनि अझ फर्दर चाहिँ डिटेलमा त्यसको नक्साङ्कन गर्नुपर्ने जरुरी त थिँदै थियो, अनि उनीहरूले सुझाएको पनि हो। तर त्यो बेला गरिएको सर्वेक्षणले के कुरा भनेको थियो भने अब सेती नदीको दाहिने बायाँ करिब 100 मिटर दाहिने बायाँ चाहिँ नि र यसका खोलाहरू जुन सहायक खोलाहरू छन् जस्तो बुलौती भयो, फिर्के भयो, अनि त्यहाँबाट बगादी भयो होइन, यस्ता विजयपुर भयो, अनि काली खोला, भलाम खोला, यिनीहरूको चाहिँ जुन खोलाको चाहिँ डिलभिर जुन छ त्यो डिलभिरहरूमा चाहिँ नि एकदम निश्चित मापदण्ड कायम गरेर मात्रै संरचनाहरू चाहिँ बनाउनुहोस् र त्यसमा मान्छे विस्तार हुन नदिने र त्यसमा चाहिँ के भन्दाखेरि निर्माणलाई चाहिँ रोक्ने, अब उपयोग गर्ने त अब चाहिँ अब घाँस दाउरो चाहिँ अब अथवा खेतीपाती आदि इत्यादि सिजन अनुसार मिलाएर अनुकूलन भने एडप्टेसनको चाहिँ प्रविधि अनुसार एडप्टेसनको चाहिँ अनुसार त गर्न गर्नु पर्यो भने त्यो गर्न सकिन्छ भन्ने कुरा थियो।
हजुर।
तर चाहिँ के भने त्यो 100 मिटरको ठाउँमा त्यो बेला पोखरा उपत्यका नगर विकास समितिले के भनेको थियो भन्दाखेरि होइन अब 100 मिटरै गर्दा त मान्छेलाई मर्का पर्छ, तर चाहिँ 50 मिटरसम्म त राखौँ हजुर भनेर चाहिँ नि 50 मिटर कायम गरे, अनि मापदण्ड कायम गरेर अनि पोखरा उपत्यका नगर विकास समितिले त्यो गरेको थियो। पछि आएर उपत्यका नगर विकास समितिका चाहिँ नि मा चाहिँ जुन नेतृत्व बदलिँदै गयो, बदलिँदै नेतृत्वले चाहिँ नि फेरि तिनै चाहिँ उपयोग गर्ने माने ती चाहिँ प्रेसर दिने जनताहरू र खास गरेर भोट ब्याङ्कहरूवालाहरूले अनि जुन दबाब दिएपछि त्यो चाहिँ मापदण्डलाई 5 मिटरमा लिएर आए। 5 मिटरमा लिएर आए, 5 मिटरमा त ल्याए, तर चाहिँ बनाउँदाखेरि के गरे 0 जिरोमा लगेर पनि बनाए र जिरो मात्र होइन त्यहाँबाट बिम चाहिँ तेसारेर अझ त्योभन्दा पल्तिर लगेर पनि कोठा निकालेर बनाएको अब हामीसँग अहिले पनि उदाहरणहरू छ, गएर हामीले फिल्डमै हेर्न सक्छौँ भने त्यसले चाहिँ नि कति संवेदनशीलता चाहिँ नि उ गरेको छ होइन। त्यो चाहिँ नि हामीले अब यही रामघाटदेखि तल अथवा यो पुल हाइवेको पुलभन्दा तल चाहिँ नि रातो पहिरोसम्म चाहिँ नि भएको बस्तीलाई देख्न सकिन्छ होइन, माथि चाहिँ नि अरू ठाउँ देख्न सकिन्छ। अनि छोरेपाटनमै चाहिँ त्यत्रो किसिमको कमजोर चाहिँ नि भू संरचना छ त्यहाँ चाहिँ देख्न सकिन्छ। कति चाहिँ नि अब त्यो खालको चाहिँ मल्टी स्टोरी माने बहुतले घरहरू बनाएर चाहिँ नि उ गर्ने त्यसलाई थेग्ने संरचना त छैन नि त त्यो त भने त्यो सबै कुराहरूमा अनि त्यो अब हरिया खर्क नै भनौँ अथवा चाहिँ आकृति चाहिँ नि फसेको ठाउँ भनौँ होइन, जहाँ चाहिँ एउटा त्यो नेपाली भन्ने बाबुले चाहिँ नि उसको उ गर्यो होइन, अनि त्यो सबै कुराहरूलाई हामीले के भन्दाखेरि सही ढङ्गले उपयोग गर्न सकेनौँ।
एकदमै हो।
हामीसँग जुन संवेदनशील चाहिँ क्षेत्र छ त्यहाँ मान्छेले बनाउने मान्छे र मान्छेको चाहिँ बसोबास र उनीहरूको संरचनालाई चाहिँ त्यसलाई अलग राखेर संरक्षित क्षेत्रको रूपमा त्यसलाई विकास गर्न सकेको भए अहिले पर्यटनको राम्रो गन्तव्य त्यो चाहिँ बन्न सक्थ्यो। आकृति फसेको ठाउँ जुन धरती फाटा छ त्यो धरती फाटालाई चाहिँ एउटा प्रोटेक्टेड रूपमा चाहिँ आएर त्यो चाहिँ ल हेर्नुहोस् हाम्रो धरती फाटा हेर्नुहोस्, पोखरा आउने चाहिँ पर्यटक आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लिएर गएर देखायो भने अनि सुरक्षित रूपमा एकदमै उसमा त्यहाँ टी कफीसहित उनीहरूलाई चाहिँ धरती फाटाको स्वरूपहरू देखाउन सक्यो भने त्यहाँ गएर टिकट तिरेर हेर्न जाने मान्छेले हाम्रो ठाउँ पनि यस्तो जमिन भयो हामीले पनि यस्तै गर्दा नि भन्ने खालको फिलिङ हुँदैन त भने त्यो प्रकारले प्रकृतिले जे चिज दियो त्यसलाई उपयोग गर्न सक्ने र त्यसलाई चाहिँ अनुकूलन भएर काम गर्न सक्ने त्यो अनुसारको चाहिँ प्रविधि, त्यो अनुसारको सोच भनौँ, खास गरेर त सोच त्यो प्रकारले विकास गर्यो भने कुनै पनि चाहिँ नि जोखिम चिज, कुनै पनि तपाईँको संवेदनशील कुनै पनि उसलाई हामीले के भने त्यसलाई चाहिँ एउटा राम्रोको निमित्त प्रयोग गर्न सकिन्छ र राम्रोको निमित्त उपयोग हुन सक्छ र त्यो समृद्धिसँग जोडिएर जान सक्छ।
एकदमै। भनेपछि त हामीले त प्रकृति विमुख भएर विकास गरिरहेछौँ।
तर विमुख भएर हामी प्रकृति त्यसको चाहिँ के भन्दा उल्टो त्यसलाई चाहिँ के भन्दा दुरुपयोग गर्ने, त्यो माथि अतिक्रमण गर्ने, त्यसको अतिदोहन गर्ने, त्यसलाई चाहिँ अतिक्रमण र अतिदोहन गरेको कारणबाट अब यो जोखिम र यो चाहिँ किसिमको प्रतिफल अथवा दुखान्त चाहिँ प्रतिफल हामीले चाहिँ भोग्नु।
हजुर।
अब अहिले अब बर्खा लागिरहेछ, तपाईँले सुरुमा भन्नुभएको थियो बर्खा लागिरहेछ। अब सतर्कताको नाममा अब यहाँ के भइरहेछ भन्दाखेरि ल अब चाहिँ विपद व्यवस्थापनको लागि भनेर मिटिङहरू त थुप्रै भइसक्यो, त मिटिङ मार्फत चाहिँ अब भत्ता बाँड्ने क्यार्नेदेखि कामहरू पनि त्यो चाहिँ सुरु भइसक्यो। अस्ति नै वैशाखैदेखि सुरु भयो, मनसुन अब सुरु भएपछि तर भोलि फिल्डमा चाहिँ हुने चाहिँ हानि नोक्सानीसँग त्यो कतिको जुझ्न सक्छ भन्ने कुरामा त्यसको क्षमता के छ त भन्ने कुरामा शङ्कै छ हैन। त्यसले गर्दाखेरि अहिले जुन किसिमको संवेदनशीलता पोखरा उपत्यकाको त्यो संवेदनशील खास गरेर सेतीको डिलभिर र चाहिँ अरू सेतीका सहायक खोलाहरूको चाहिँ दाहिने बायाँ जुन छ त्यसमा तल्लो तराहरूमा खास गरेर त्यसको चाहिँ नि संवेदनशील क्षेत्र मापदण्डभित्र र त्योभन्दा तल रहेका संवेदनशील चाहिँ तराहरू भनौँ न, तल्ला तराहरू जो सेतीको चाहिँ जहाँ बगिरहेछ त्यसका चाहिँ तराहरूभित्र संवेदनशील अथवा चाहिँ जोखिम ठाउँहरूमा बसेका चाहिँ जबरजस्ती बसेका चाहिँ बस्तीहरू छन्, त्यो बस्तीहरूमा सतर्कता चाहिँ एकदमै हुनु जरुरी छ।
हजुर, हटाउन आवश्यक छ।
उनीहरूलाई एलर्ट नै गर्नुपर्छ र चाहिँ के भन्दाखेरि जस्तो अब कुन दिन बाढी हुन्छ भन्ने त भन्न सकिन्न, तर चाहिँ के भने जोखिमी ठाउँबाट उनीहरू चाहिँ के भने अलिकति जनधन जोगाउने हो भने पहिले नै हुनु।
एकदमै।
अब सरकारले पनि के गर्नु पर्यो भने पहिले नै उनीहरूलाई एनाउन्स गर्नु पर्यो, भोलि चाहिँ तपाईँहरू हामीले भन्दा भन्दै पनि अब जबरजस्ती बस्नुहुन्छ भने भोलि तपाईँहरूले चाहिँ रेस्क्यु, तपाईँहरूको रेस्क्यु गर्न अब एउटा चाहिँ धर्म खातिर अथवा एउटा चाहिँ मानवता खातिर त चाहिँ आउला, तर चाहिँ के भन्दाखेरि तपाईँहरूलाई क्षतिपूर्ति मिल्दैन है भनेरै एनाउन्स गरिदिनुपर्छ। नत्र अब गएर खोलाको छेउमा बस्ने अनि भोलि चाहिँ घर बग्यो भनेर चाहिँ क्षतिपूर्तिको लागि झन्डा लिएर आउने, अनि झन्डा त्यो चाहिँ फेरि अनि त्यहाँ मान्छे को हो, कुन पार्टीको हो, के हो भनेर चाहिँ आइडेन्टिफाई गरेर अनि तिनीहरूलाई चाहिँ नि मुआवजा के अरे ऊ क्षतिपूर्ति दिने। त्यसरी चाहिँ कहिले उँभो लाग्छ देश, कहिले चाहिँ उँभो लाग्छ अनि यो कुराहरू भने त्यसरी त लाग्दैन। हामी समृद्धिको बाटोतर्फ जाने हो, सचेतनाको कुरा पहिलो कुरा हो र हामीले उनीहरूलाई एलर्ट गर्ने हो र जोखिम क्षेत्रमा जान दिन हुँदैन, जोखिम क्षेत्रमा बस्न दिन हुँदैन। ती ठाउँहरूलाई चाहिँ साँच्चै नै भन्यो भने बस्तीको लागि प्रोहिबिट नै गर्नुपर्छ होइन, रोक लगाउनुपर्छ र त्यहाँ चाहिँ नि अब बस्तीको निमित्त चाहिँ दिने पूर्वाधारहरू सरकारले विस्तार पनि गर्नु हुँदैन। बत्ती पानी र चाहिँ बाटो त्यहाँ किन चाहिँ विस्तार गर्ने होइन। अनि त्यसको लागि चाहिँ अरू उपयोग कृषिको लागि सिजनल चाहिँ खेतीको निमित्त गरिन्छ भने त्यसको लागि सामान्य चाहिँ त्यसको लागि चाहिने पूर्वाधार मात्रै दिने, तर अरू चाहिँ पूर्वाधार किन दिने होइन। अनि यहाँ त के भन्दाखेरि अब एउटा हर कुरामा चाहिँ के भइरहेछ भने इलिगल अथवा स्क्वाटर अवैध बस्तीहरूमा पनि अनि सबभन्दा पहिला चाहिँ सुविधाहरू पुर्याइदिने, अनि पुर्याइदिने र के के इन्स्योर गर्ने भन्दा भोटको चाहिँ नि भोट ब्याङ्क चाहिँ इन्स्योर गर्ने। अनि त्यो प्रकारले वास्तवमा भने क्षेत्र एरिया डेभलपमेन्ट चाहिँ हुँदैन, क्षेत्रको चाहिँ विकास गर्न सकिँदैन।
हजुर, भनेपछि हामी सहरी
र हामीले पोखराकै सन्दर्भमा पनि यो कुराहरूलाई चाहिँ अहिले त्यो कुराहरूलाई समेत मध्यनजरमा राखेर त्यो कुराहरूमा टेकेर त्यो विचारलाई चाहिँ उ गरेर अनि ती बस्तीहरूमा चाहिँ यो सचेतना यो चाहिँ यो बेलैमा एलर्ट गर्नुपर्छ। उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा बस्नुहोस् है अहिलेबाट चाहिँ, किनभने अहिले त झन् मनसुन पनि चाहिँ बढी सक्रिय हुन्छ, बढी चाहिँ आउँछ अनि बढी नोक्सान हुन्छ, कति 20 लाख जनता प्रभावित हुन्छन् भनेर चाहिँ एनाउन्स गरिरहेछ। अब 20 लाख कहाँ कहाँ हुन्छन् के हुन्छन् त भनेको छैन, तर चाहिँ के भने 20 लाख हुन्छन् भनेर अनुमान गरेको छ।
थाहा छैन। अनुमान गरेछ।
अब त्यो 20 लाखभित्र हाम्रो यहीँका सेतीका चाहिँ डिलभिर यताउता यही चाहिँ हाम्रो जोखिम क्षेत्रमा बसेकाहरू पनि त त्यो 20 लाखभित्र पर्लान् त भनेपछि त्यो कुराहरूमा उच्च सतर्कता अपनाउनु जरुरी छ।
एकदमै। हजुर, हाम्रो सहरी योजना राम्रो भएन। पोखरा उपत्यका अहिले बृहत महानगरको रूपमा स्थापित भइसकेको छ। यसमा पनि कतिपय कुराहरू सच्याउन मिल्ने ठाउँहरू पनि छन् होला हाम्रो भौगोलिक विविधताको आधारमा। त्यो बारेमा छलफल गरौँ न। हामीले हाम्रा फाँटहरू त मासिसकेका हौँ, हाम्रा पाटनहरू मासिसके, हाम्रा पोखरी मासिसके। अब हाम्रा योजनाहरू महानगरले गर्ने विकास चाहिँ अथवा गण्डकी प्रदेशले गर्ने विकास कसरी कुन आधारमा हुनुपर्छ त?
अब यसको लागि के भने अब जस्तो आज बिहान पनि भन्दै थियो, कति हाम्रो 753 पालिकाहरूमध्ये 200-250, 300 कति पालिकाले मात्रै भू उपयोग नक्साको उपयोग गरेका छन्, बाँकीले गरेको छैन। र बाँकीले अब भू उपयोग नक्साको उपयोग गरेनन् भने उनीहरूको कित्ता कार्डदेखि लिएर सब हामी रोक्छौँ भनेर आज बिहान पनि समाचारमा दिएको थियो। तर अब त्यो आफ्नो ठाउँमा छ। तर वास्तवमा भू उपयोग, हामीले भू उपयोग चाहिँ नि सही ढङ्गले गर्नुपर्छ र भू उपयोग नीति वैज्ञानिक चाहिँ आधारमा त्यसलाई चाहिँ वैज्ञानिक भू उपयोग नीतिलाई अगाडि ल्याउनै पर्छ, जसले गर्दाखेरि फाँट जति अतिक्रमण भयो, अतिक्रमणभन्दा बाहेक रह्यो बचेको फाँटलाई त बचाउनु पर्यो नि त, होइन? त्यो बचाउनुको लागि त त्यहाँ दिने रोड एलाइनमेन्ट जुन हो, त्यो रोड एलाइनमेन्टलाई चाहिँ हामीले के भन्दा त्यो बच्ने गरिकन एलाइनमेन्ट दिनु पर्यो, होइन? अनि अरू पूर्वाधारहरू दिने कुरामा पनि त्यो बच्ने गरिकन दिनु पर्यो भने त्यस्तै तरिकाले। अनि अब तल्ला तराहरूमा चाहिँ जुन बस्तीहरू चाहिँ अतिक्रमित रूपमा बसिरहेका छन्, अवैध रूपमा बसिरहेका छन्, तिनीहरूलाई पनि व्यवस्थित र वैध गराउनु पर्यो र त्यसलाई चाहिँ नि त्यहाँ असुरक्षित ठाउँमा त राख्नु भएन, त सुरक्षित कहाँ हो त त्यहाँ लानु पर्यो। अनि तिनीहरूमध्ये कतिपय त चाहिँ के भन्दाखेरि अब सबै के साँच्चैका सुकुम्बासी हो नि त, साँच्चैका सुकुम्बासीहरूलाई हामीले रिहेबिलिटेट गर्नु पर्यो, उनीहरूलाई कहीँ न कहीँ सुरक्षित ठाउँमा सुरक्षित तरिकाले उनीहरूको व्यवस्थापन गर्नुपर्छ, किनभने उनीहरू सबै नै चाहिँ हामी नेपाली नागरिक हौँ। तर जो मान्छेले के भन्दाखेरि लोभी पापी मनअनुसार अब यतातिर चाहिँ नि घरमा बजारमा अर्को एउटा बिल्डिङ राख्ने, त्यहाँ गएर चाहिँ नि फेरि झुप्रो बनाएर त्यो भाडामा लगाउने गरेर गरेका कैयौँ केसहरू छन् नि त, त्यसलाई आइडेन्टिफाई किन गर्न सकिँदैन? त्यसलाई त सही ढङ्गमा जे को त्यही गरेर आइडेन्टिफाई गर्यो भने आधा त चाहिँ मान्छे त्यहाँबाट त्यसै हट्छ, किन भन्दा उनीहरूको घर बासै नभएर त्यहाँ गएको होइन, लोभी पापी मनले गएको हो। त तिनीहरूलाई त्यहाँबाट चाहिँ त्यसमा डिस्प्लेस गर्न सक्नुपर्छ। र जुन मान्छेहरू चाहिँ साँच्चै नै छैन कहीँ पनि भने पत्ता लाग्छ नि त त्यो, उनीहरूलाई रिहेबिलिटेट गर्नको लागि सुरक्षित रिहेबिलिटेट गर्नको लागि सरकारले जिम्मा लिनुपर्छ। त भने त्यो प्रकारले चाहिँ अघि काम किन अगाडि नबढाउने भने त्यो प्रकारले पोखरा उपत्यका, अब पोखरा महानगरपालिकाकै कुरा गर्नुपर्दा त अहिले 464.24 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर नेपालकै सबभन्दा ठुलो भूगोलमा नेपालकै सबभन्दा ठुलो महानगरपालिका पोखरा बनेको छ र वडाको सङ्ख्यामा पनि चाहिँ 33वटा वडा भएको महानगरपालिका। तर यसको साँच्चै नै चाहिँ सहरी संस्कृति सहितको चाहिँ नि एरिया कति हो त? त्यो त सीमित छ नि त। हिजोको चाहिँ त्यो 13वटा चाहिँ वडा अथवा चाहिँ बढीमा त्यो 18वटा वडा न हो, बाँकी वडाहरूलाई त हामीले जबरजस्ती मिलान गरेको हो, होइन?
गावेको।
अनि अहिले चाहिँ के भन्दाखेरि हिजो तपाईँको चाहिँ नि 30-35% मात्रै चाहिँ सहरी जनसङ्ख्या भएको ठाउँमा अहिले हामीले चाहिँ 70, 75, 80% जबरजस्ती 80% सहरी जनसङ्ख्या भन्यौँ। तर मान्छे सबै नै चाहिँ के छ भन्दा ग्रामीण चाहिँ चरित्रमा ग्रामीण चाहिँ अवस्थामा छन् नि त। त उनीहरूलाई पनि करको दायरामा ल्याउनुको लागि मात्रै यो काम गरियो, तर उनीहरूलाई सुविधा र चाहिँ सघन सहरीकरणको चाहिँ एउटा ऊ घेराभित्र अथवा त्यो भित्र चाहिँ कहाँ ल्याइएको छ त? छैन नि त। त भने त्यसको फङ्सनल सहरी संस्कृतिको कुरा त पछिल्लो हो, सहरी फङ्सनहरू, सहरी क्रियाकलापहरू त्यो चाहिँ सक्रिय हुनु पर्यो नि त। अहिले चाहिँ हिजो भएका कोर एरिया, सहरको पोखरा बजार सहरको कोर एरियामै चाहिँ नि हिजो जति चाहिँ सहरी चाहिँ फङ्सन थियो, जति चाहिँ सहरी गतिविधिहरू थिए, त्यो सहरी गतिविधि समेत सीमित हुँदै गएर अनि खुम्चिँदै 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 गएर झन् त्यो चाहिँ के भन्दाखेरि एउटा अल्छी चाहिँ मान्छेहरू बस्ने सहरको रूपमा कन्भर्ट भएको छ। सक्रिय सहरमा त चाहिँ एकदमै चाहिँ जाँगरिला, बढी चाहिँ समय गर्ने, कम सुत्ने, कम बढी काम गर्ने हुन्छ नि त सहर। तब पो सहर समृद्धको लाइनमा जान्छ, सुत्दैन।
रात पनि सुत्दैन सहर त।
अनि उसले चाहिँ नि माने उसले रातभरि नै काम गर्छ, दिउँसो चाहिँ 2-4 घन्टा सुत्छ, त्यो खालको हुन्छ नि त सहरी के अरे सहरी चलन त। तर हामी कहाँ त के भन्दाखेरि अब गाउँबाट यहाँ झऱ्यो भने पनि छोराछोरी चाहिँ नि स्कुलमा लगेर चाहिँ दिएर आयो, दिनभरि सुत्यो, बेलुका अनि लिन जाने बेला गयो आयो, फेरि बेलुका भात पकायो अनि खुवायो, अनि त्यति त्यो अनि एउटा अल्छीको चाहिँ नि बसाइको सहर बनेको छ। यो सम्भावना र समृद्धिको सहर बनाउन सकिएन, बनेको छैन।
सम्भावना र समृद्धको सहर बनाउन सकिएन हामीले।
त त्यो नबनिकन सहर चाहिँ नि एउटा दिगो त्यो सहर सहर हुँदैन, त्यसले सहरी संस्कृति जन्माउन सक्दैन। अर्बन इकोलोजी भने एउटा अर्बन इकोलोजी जुन हो त्यो अर्बन इकोलोजी स्वाभाविक रूपमा चाहिँ विकसित हुन सक्दैन।
हजुर।
तर स्वाभाविक रूपमा विकसित गराउनको लागि हामीले सहरी फङ्सनहरूलाई चाहिँ स्ट्रेन्थनिङ माने त्यसलाई जोडबल तरिकाले चाहिँ स्ट्रेन्थ माने बलियो बनाउनुपर्छ। अनि त्यो आधारहरू नै बलियो नगरिकन अनि कुनै पनि किसिम रोजगारीका चाहिँ अवस्था हेर्नुहोस् त, हिजोभन्दा आज चाहिँ तल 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 गइरहेछ। उद्योगका चाहिँ गतिविधिहरू थिए जुन चाहिँ साना साना भने पनि उद्योगहरू थिए, त्यो फुटलुज इन्डस्ट्रिजदेखि लिएर अलिअलि चाहिँ आँट गरेर गनाइएका उद्योगहरू पनि त्यो पनि चाहिँ बिस्तारै गए, त्यहाँ त्यसले दिएको रोजगारी चाहिँ बिस्तारै चाहिँ विस्थापित हुँदै गयो। र त्यसले गर्दाखेरि सहर त आज के भन्दाखेरि फुङ्ग चाहिँ सहर मात्रै भवनहरू मात्रै खडा भएको एउटा सहर छ नि त। इभन चाहिँ तपाईँको सहरमा भएका घरहरूमा मान्छेको बस्ती अनि फेरि सहरबाट बाहिर आउट माइग्रेसनले गर्दा अहिले चाहिँ सहरहरू साना सहरहरू त्यसै हराउँदै गए र सानो ठुलोमा चाहिँ आए, ठुलोबाट पनि फेरि अझ बाहिर गएर अनि सहरहरू त अहिले त एउटा के भन्दाखेरि घोस्ट टाउनको रूपमा कतै एउटा भूत सहरकै रूपमा जाने त होइन भन्ने चाहिँ डर आइसक्यो नि। त भने यो अवस्थामा अत्यन्त संवेदनशील भएर अनि गम्भीरताका साथ चाहिँ नि यसलाई नसोचिकन र त्यो अनुसारको काम सोचेर मात्रै नि भएन, सोचाइ अनुसारको काम र काम अनुसारको चाहिँ नि परिणामको लागि इमान्दारिताका साथ एकदमै चाहिँ नि मन वचन र कर्मले नलाइकन यो काम हुनेवाला छैन।
हजुर। हजुर। एकदमै। जस्तो हामीले अर्थतन्त्रको मूल आधार पर्यटन भन्ने छौँ, पर्यटन हाम्रो प्रकृतिलाई नै देखाएर हाम्रो पर्यटन चलिरहेको छ, हाम्रो यथार्थ त्यो हो। तर हाम्रो पर्यटन जुन गतिमा अगाडि बढ्न पर्ने हो, हामीले पोखरालाई नै आधार बनाएर कुरा गर्दाखेरि त्यो भएको त देखिँदैन।
देखिँदैन। पर्यटन हामी कहाँ चाहिँ नि 1961तिरबाट सुरु भयो अथवा 60s early 60sबाट सुरु भयो। र त्यो चाहिँ नि कसरी भएको थियो भन्दाखेरि हिप्पी चाहिँ निहरूबाट पर्यटन सुरु भएको पोखरामा। त्यो बेला चाहिँ एउटा डकोटाले जे ल्याउँथ्यो, अब यो हाइवे समेत पनि बनाएको थिएन, पृथ्वी हाइवे पनि बनाएको थिएन, सुनौली हाइवे बल्ल खन्दै थियो। अनि त्यो 60को माने 20को दशक भनौँ। अनि त्यो बेला चाहिँ नि जुन हिप्पीहरू आए बैदाममा चाहिँ नि त्यही किसिमले अब त्यसको अब सबैलाई थाहा छ त्यो चाहिँ जुन प्रकारले यहाँको पर्यटन सुरु भयो। तर त्यो बेलादेखि सुरु भएको पर्यटन जुन बेला हिप्पी आउँदाखेरिको फेवाताल जति राम्रो र जति कञ्चन थियो, आज चाहिँ के भन्दा एकदमै चाहिँ नि हाई क्लास हाई प्रोफाइलका चाहिँ नि पर्यटकहरू आउँदाखेरि त त्यो त अझ धमिलो, अझ प्रदूषित, अझ चाहिँ नि के भन्दाखेरि मैला चाहिँ नि फेवा पो फेला पारे त। अनि फेवा मात्र होइन, फेवाभन्दा बाहिर त अरू पनि त अघि नै हामीले कति तालहरू छन् पोखरामा, ती तालहरू अहिले चाहिँ नि 4-5 दशकको चाहिँ नि अवधि अन्तरालभित्र ती चाहिँ नि तालहरूलाई चाहिँ उजागर गरेर पर्यटकीय गन्तव्यमा के अरे कन्भर्ट गर्नको लागि पूर्वाधार विकासदेखि लिएर त्यो खालको तयारी भएको खै। अनि पोखराको प्रकृति देखाउने ठाउँ त फेवा मात्रै होइन नि, अनि सेती गजकै चाहिँ नि एउटा यही तपाईँको के अरे ढुङ्गेसाउदेखि लिएर केआइसिङ पुलसम्मको लाई कोरिडोरलाई नै चाहिँ तपाईँको त्यसलाई त्यसको गर्ज इको सिस्टम अनि त्यो गल्छीभित्रको चाहिँ जुन एउटा पारिस्थितिकी प्रणाली छ जहाँ चाहिँ एनिमल स्पेसिज छ, प्लान्ट स्पेसिजहरू छ, त्यो चाहिँ युनिक छ। त्यसलाई चाहिँ नि पहिचान गरेर त्यसलाई चाहिँ देखाउनको लागि हामीले पूर्वाधार दिएको खै त भनेपछि त्यो प्रकारको चाहिँ त्यो नै एउटा गजबको गन्तव्य हुन्थ्यो नि त। अनि अब एउटा चाहिँ नि अहिले एउटाको अनि पुम्दी कोटमा एउटा चाहिँ नि त्यो के अरे महादेवको मूर्ति गराइदिने बित्तिकै पुम्दी कोट कहाँ पुग्यो हेर्नुहोस् त। त भनेपछि त्यस्ता कोटहरू त्योभन्दा कैयौँ चाहिँ नि प्रख्यात कोटहरू यहाँ छैन, सराङ कोट, ठुला कोट, अनि तपाईँको होडी कोट, रूपा कोट, अनि गाउँ कोट, यी कोटहरूमा त्यहाँको चाहिँ स्थानीय नै नजागिकन त्यो ऊ चाहिँ हुँदैन विकास। तर त्यसको लागि जस्तो चाहिँ नि पुम्देलीहरू चाहिँ जागे त उनीहरूले आज के भने अब आँगनमा चाहिँ नि के अरे ऊ पार्किङ गरेर चाहिँ नि पैसा उठाइरहेछन् उनीहरूले होइन।
व्यापार भइरहेछ।
अनि घर त्यही पुरानै चुलोमा चाहिँ पकाएर आएका मान्छेलाई चाहिँ भिडका साथ होइन आलो पालो माने एउटा ऊ चाहिँ नि बडो भिडभाडका साथ चाहिँ उनीहरूले सेवा दिइरहेछन् त पैसा आम्दानी भएको छ नि त।
एकदमै।
त त्यसरी हुने रहेछ त। अर्मला कोट छ यहाँ होइन, सबै यी कोटहरू खै त त्यो त जहाँको त्यहीँ बसिरहेका छन् होइन। त त्यसको लागि त्यहीँको स्थानीयहरूले नै चाहिँ त्यो जागरण र त्यहाँ त्यसको चुरो चाहिँ कन्सेप्ट, त्यसको त्यो ठाउँको भ्यालुलाई चाहिँ पक्रेर त्यसको चाहिँ नि एक्सपोज गर्यो भने विकास हुँदो रहेछ त होइन।
एकदमै।
अनि तर अहिले फेवाको हालत हेर्नुहोस् न, फेवा अहिलेसम्म पनि 6 दशकदेखि अथवा 50-60 वर्षदेखि झगडामा छ, यो अनिर्णयको बन्दी छ र चाहिँ नि प्रदूषणले चाहिँ को मारमा छ।
अनिर्णयको बन्दी छ। उहुँ,
र अनि फेरि अनि पर्यटनको चाहिँ कुरा हामी गरिरहेछौँ। हिजो हिप्पी चाहिँ नि पर्यटनको सुरु हुँदाखेरि एउटा इटालियन कविले भनेको थियो, म त्यसको नाम जान्दिनँ, सायद त्यो पनि हिप्पी थियो कि, beautiful Pokhara wonderful hills magnificent Phewa Lake society nil भनेको थियो। त त्यो सोसाइटी निल, मान्छे त आए तर सोसाइटी निलको अवस्था अहिले पनि छ, मान्छे त माल बाहिर चाल पाएन।
हामीले माल पाएर चाल पाएको छैन, उनीहरूले चाल पाए बरु भन्यो, उसले बयान गरेर गयो।
र अनि उसले त्यो भन्यो त, उसले भन्यो, सिधै भन्यो, साँचो कुरा भन्यो, ब्युटिफुल पोखरा वन्डरफुल हिल्स हो, म्याग्निफिसेन्ट फेवा लेक सोसाइटी निल, साँच्चै कुरा भनेको। त त्यो अहिले पनि के भन्दा यहाँ मान्छेको भिड भएर पनि सोसियल भ्यालु र चाहिँ नर्म्स एन्ड भ्यालुजको चाहिँ नि रेकग्निसन छैन, त्यसको पहिचान छैन। र त्यसले गर्दाखेरि हामी जबसम्म यो सचेतनाका साथ अगाडि बढ्दैनौँ अनि यो अनुसार अगाडि हामी गोलबन्द हुँदैनौँ, हामी युनिफाइड हुँदैनौँ, एक अर्कामा झगडै मात्रै गरेर बस्छौँ अनि विभाजनमा मात्रै चाहिँ नि के अरे प्रतिस्पर्धा गर्छौँ भने हुँदैन।
हजुर।
हामी एकताको लागि प्रतिस्पर्धा गर्ने हो। हामी चाहिँ के भन्दा पोखरा बनाउनको लागि प्रतिस्पर्धा गर्ने, आफ्नो क्षेत्र बनाउनको लागि प्रतिस्पर्धा।
ह।
अनि पोखरा समग्रमा चाहिँ हामीले राम्रो बनायौँ भने त नेपाल बन्ने क्रममा, नेपाल समृद्ध हुने क्रममा त्यसको योगदान हुन्छ नि त।
ह। ह।
भनेपछि त्यो कुराबाट थिङ्क ग्लोबली एक्ट लोकली, होइन? हामी चाहिँ नि काम गर्ने बेलामा त हामी चाहिँ नि स्थानीय उसमा नै चाहिँ नि सक्रिय हुनुपर्छ नि, त्यसमा संलग्न हुनुपर्छ नि, डेडिकेटेड हुनुपर्छ नि, अनि लगाव एउटा चाहिँ पुरा मन वचन कर्मले चाहिँ लाग्नुपर्छ, इमान्दारिताका साथ।
हजुर। ह।
त्यो कुरा भयो भने मात्रै हुनु, नत्र अदरवाइज नै हुन्छ। यो चाहिँ किन भन्दा फेरि अब यो वर्ष पनि ठुलो बाढी आउँछ, जनधनको क्षति हुन्छ, अनि ज्या भन्छौँ, अर्को साल पनि त्यही हुन्छ, अनि फेरि अर्को अलि ठुलो ज्या भन्छौँ।
झन् झन् बिग्रिँदै जान्छ। ह।
त्यो प्रत्येक वर्ष ज्याको चाहिँ भोल्युम बढ्छ, तर हाम्रो समृद्धिको भोल्युम बढ्दैन।
हजुर। जस्तो सङ्घीयता आइसकेपछि तीन तहका सरकार बने, पोखरा महानगरलाई नै हेर्ने हो भने 33वटै वडामा जनप्रतिनिधिहरू पनि आए। जनप्रतिनिधिले त यहाँले भने जस्तै होइन, आफ्नो ठाउँको भौगोलिक आधारको महत्त्व बुझेर, त्यहाँको भ्यालु बुझेर होइन विकास गर्न पर्ने हो। उनीहरू विकास, भौतिक विकासमा त लागे होइन, आफ्नो महत्त्व बुझ्नलाई छोडेकै हो नि त। जनप्रतिनिधि आउँदा पनि यो स्थिति किन भयो त?
त्यसको त्यो स्थान विशेषको सामाजिक मूल्य मान्यता के हो र चाहिँ त्यो ठाउँको अवस्था के हो र त्यसको क्षमता के हो र त्यसको भविष्य के हुन सक्छ, हामीले के गर्नुपर्छ भन्ने कुरामा जुन तिखो बहस चलाउनु पर्थ्यो नि, त्यो बहस चलाउनेतर्फ स्थानीय नेतृत्व चाहिँ नि चुकेको छ। स्थानीय नेतृत्व चाहे त्यो महानगरपालिकाको कार्य समिति कार्यकारिणी भन्नुहोस्, चाहे वडा, अहिले त सबभन्दा तलको त वडा सरकार भयो नि त, मान्छे सिधै ठोक्किने भनेको त वडा हो नि त।
ह, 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 ह,
वडाले वडाभित्रको भूगोलमा, वडाभित्रको उसको आफ्नो कमान्ड एरियामा यो कुरा एकदमै इमान्दारिताका साथ चलाउन सक्छ नि त। त्यो वडाभित्र रहेका प्रत्येक वडाले आफ्नो वडाभित्र रहेका पौरखी किसानहरू, पौरखी उद्यमीहरू, पौरखी चाहिँ नि माने समाजसेवीहरू, अनि अब पौरखी चाहिँ नि किसानहरू सबैलाई गोलबन्द गरेर हामी के गर्ने, उसले चाहिँ नि के भन्दाखेरि त्यो वडाको समृद्धिको मार्गचित्र तयार गर्न सक्छ नि त।
ह, ह, ह,
अनि त्यो मार्गचित्र तयार गर्नेतर्फ केही पनि छैन। अहिले चाहिँ के भयो भने कस्तो चाहिँ एउटा संस्कृति डेभलप भयो भने सबैलाई बोलाएर खुला रूपमा चाहिँ छलफल गर्ने चाहिँ नि संस्कार जुन थियो नि हिजोको चाहिँ नि बरु हाम्रो परम्परागत गाउँघरमा के थियो भने बेलुका चाहिँ नि काम गरेर दिनभरि काम गरेर थाकिसकेपछि, परिश्रम गरेर थाकिसकेपछि बेलुका एकछिन त्यो के अरे ककड चाहिँ भुसा अथवा तमाखु नै खाने न्युमा भए पनि मान्छे जम्मा भएर सरसल्लाह गर्ने चलन थियो र त्यहाँ गाउँबुढाले चाहिँ भनेको कुरा लागु हुन्थ्यो र त्यो गाउँको आफ्नो प्रकारको एउटा कोड अफ माने आचार संहिता थियो, निकास भइहाल्थ्यो।
ह, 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 ह। समस्याको निकास भइहाल्थ्यो।
तर अहिले त्यो खालको छैन। त्यो उहाँ त्यो बेला त्यो खुला रूपमा एउटा मुखियाको घरमा, एउटा बडघरमा चाहिँ त्यो काम गरिन्थ्यो भने
तोकिएको नेतृत्व थिएन र पनि हुन्थ्यो।
हुन्थ्यो। तर अहिले चाहिँ तोकिएको नेतृत्व के भयो भने तोकिएको नेतृत्वले खुला रूपमा चाहिँ छलफल गर्ने भन्दा अँधेरो कोठामा चाहिँ निर्णय गर्न थाल्यो, अँधेरो कोठामा छलफल गर्न थाल्यो र चाहिँ आफ्नो अनुकूलका मान्छेहरू मात्रै जम्मा गरेर छलफल गर्न थाल्यो।
ह,
त्यसले के भयो भने तपाईँको चाहिँ के भन्दाखेरि अब थिङ्क ट्याङ्कले चाहिँ नि वडादेखि लिएर कुनै पनि चाहिँ किसिमको सरकारलाई थिङ्क ट्याङ्कले चलाएन कि अनि त्यो प्लट ट्याङ्कले, षड्यन्त्रको चाहिँ नि ट्याङ्क भनौँ न, प्लट ट्याङ्क भनेको षड्यन्त्रको ट्याङ्कले चलाउन थाल्यो।
हजुर।
अनि षड्यन्त्रको ट्याङ्कबाट गाइडेड चाहिँ नि नेतृत्व भयो भने त्यसले चाहिँ कहीँ पनि पुर्याउँदैन।
ह,
विनाशको अघि नै भन्नुभएको थियो नि तपाईँले, विकास होइन, विकासले विनाश हुन् त विनाशमै पुर्याउँछ त्यसले।
समृद्धितिर पुर्याउँदैन, त्यसले चाहिँ के भन्दाखेरि तपाईँको कन्स्ट्रक्टिभ चाहिँ डेभलपमेन्टको कुरा ल्याउँदैन।
हजुर हजुर। जस्तो उपत्यका नगर विकास छ, महानगर छ होइन, त्यो भित्र पनि सहरी योजना आयोग होइन, त्यस्तै गरी नीति तथा योजना आयोगहरू छन् गण्डकी प्रदेशभित्रै, यिनीहरूले काम गरेका छैनन्।
अब यो त के भन्दाखेरि यो त पहिला चाहिँ नि टाउन प्लानिङ चाहिँ नि एक्टिभ सक्रिय थियो, अनि त्यही नै पोखरा उपत्यका नगर विकास समितिमा कन्भर्ट भयो र त्यो पोखरा उपत्यका नगर विकास समितिको छुट्टै चाहिँ नि बढी हुन्थ्यो पहिला। अनि त्यो चाहिँ नि भौतिक तथा केही पूर्वाधार मन्त्रालयबाट सिधै चाहिँ नि उ गरेर नोमिनेट गरेर त्यो गर्थे। तर अहिले त्यो पनि चाहिँ नि हट्यो र अहिले चाहिँ त्यो के भन्दाखेरि त्यसको चाहिँ तालुकी अब पोखरा उपत्यका नगर विकास समितिको तालुकी अथवा त्यसको चेयरपर्सन पनि पदेन चाहिँ नि महानगरपालिकाको मेयर हुन्। अब महानगरपालिकाको मेयरले अब पोखरा उपत्यका नगर विकास समितिको अब प्राण चाहिँ नि त्यसलाई निष्प्राण बनाएको छन् कि प्राण अलिअलि धुकधुकी राखेका छन् कि चलाएको छन् कि चलाएको छैन थाहा छैन। किन भन्दाखेरि पोखरा उपत्यका नगर विकास समितिको गतिविधि त केही पनि छैन, तर पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा थुप्रै जग्गा छ। त्यो जग्गाहरूको चाहिँ नि अभिलेखीकरण होला होइन, आफ्नो ठाउँमा चाहिँ होला ऊ होला, तर के भने त्यसको परिचालन त चाहिँ नि पोखराकै चाहिँ समृद्धिलाई योगदान गर्ने गरिकन चालु हुनु पर्यो नि त। त हिजोको अवस्थामा कति कुराहरू हरायो होला। अब एउटै चाहिँ कुरा गरौँ न, यही चाहिँ तपाईँको शान्तिवन बाटिका। शान्तिवन बाटिका हिजो प्राकृतिक चाहिँ 31 सालमा प्राकृतिक वनको रूपमा चाहिँ त्यसलाई राखिएको हो र त्यो बेलाको फिजिकल प्लानले त्यसलाई प्राकृतिक वन भनेर, त्योभन्दा पहिला त्यो बैरागी वन हो होइन, किनभने बैरागी चाहिँ नि बस्थ्यो, त्यसको अर्कै कहानी छ, कुनै दिन चाहिँ मौका पऱ्यो भने भनौँला होइन, बडा इन्ट्रेस्टिङ कहानी छ। तर शान्तिवन बाटिका प्राकृतिक वनमा आइसकेपछि पछि आएर शान्तिवन बाटिका बन्यो। कसरी बन्यो त्यो भन्दाखेरि तपाईँको राजा वीरेन्द्रको चाहिँ शुभराज्य अभिषेकमा शान्ति नेपाललाई शान्ति क्षेत्र प्रस्ताव गरियो। त शान्ति क्षेत्र प्रस्ताव गरिसकेपछि शान्ति क्षेत्रको रेकग्निसन आउँदै गयो होइन, आउँदै गयो आउँदै गयो। अनि एउटा चाहिँ शान्ति क्षेत्रको लागि हामीले एउटा चाहिँ अनुसन्धानात्मक चाहिँ केन्द्रकै रूपमा यसलाई चाहिँ एउटा केन्द्र बनाउनुपर्छ भनेर अनि दौडधुप गरेर चाहिँ त्यो दौडा टिमले गर्दाखेरि हेटौडा र पोखरामा छर्ने गर्दा यो शान्तिवन चाहिँ छनौट भएको र त्यही प्रस्तावको चाहिँ उसमा प्राकृतिक वन शान्तिवनमा ऊ भएर अनि लगभग 205 रोपनी जमिन, 195 रोपनी जमिन वारिपारी गरेर चाहिँ नि त्यो रह्यो।
हजुर।
अनि त्यो चाहिँ त्यसको रेखदेख गर्ने जिम्मा त्रिभुवन विश्वविद्यालयले दियो र पछि त्रिभुवन विश्वविद्यालयले 46 सालपछि अनि वन क्याम्पसलाई ल तिमीहरूले त्यहाँ रेखदेख गर है भन्यो, अनि त्यो मौखिक रूपमा। तर त्यसको ओनरसिप त चाहिँ नि अहिले पनि त उसको छ क्या त, पोखरा उपत्यका नगर विकास समिति हो। तर त्यो चाहिँ हेर्नुहोस् त अहिले फाँटको ढलेको टोका सरह भएको छ, अनि त्यहाँ सबैले चाहिँ नि अतिक्रमण गरेका छन्, कसरी दोहन भएको छ, त्यहाँ भएका रुखहरू कता गए, अनि त्यो चाहिँ नि ठाउँहरू के भयो, अनि को कोले जथाभावी चाहिँ घरहरू बनाए, कसले चाहिँ सीमा मिच्यो, थाहै छैन। सहरको महानगरको मुटु ठाउँ जो महानगरको यो सहरको पोखरा सहरको फोक्सो हो, त्यो फोक्सो नै इन्फेक्टेड छ। त भनेपछि अरू चाहिँ नि भन्नु मैले अस्ति पनि भने अब वनपाले फरेस्ट क्याम्पसले गर्दा राम्रो चाहिँ नि भएको छ, वनपाले মানে it looks good होइन। तर चाहिँ पारी अर्गौँ ढिक जुन हो, अर्गौँ ढिक चाहिँ नि के भने एयरपोर्टको नाममा त्यसलाई चाहिँ काटिदियो, काटेर चाहिँ त्यो ब्युटी गयो।
काटियो।
अनि उतापट्टि गएर चाहिँ नि तपाईँको भण्डारी ढिक त अनि उनी प्लटिङै गरिरहेछन्। अनि त्योभन्दा उताको फलामे चाहिँ नि ढापभन्दा माथिको ढिक थियो, त्यो त पहिले चाहिँ नि यो बाँधसाँध बनाउने उसमा ठेकेदारले चाहिँ भत्काएर ल, अनि त्यसको अत्तो पत्तै भएन। त भने यस्ता चाहिँ अति सुन्दर चाहिँ हिजो प्रकृतिले कुदेर बनाएका चाहिँ रहेका बनेका चाहिँ चिजहरूलाई आज हामीले विनाश र उ गर्दै गयौँ भने त्यही क्रम चाहिँ अगाडि बढ्यो भने भोलि के होला? त भनेपछि पोखराका ब्युटी जुन हुन् तिनीहरू, त्यसलाई त हामीले नचलाइकन एकदमै चाहिँ त्यसको उपयोग गर्ने, ब्युटिफाई गर्ने, संरक्षण गर्ने र समृद्धिको लागि उपयोग पनि गर्ने, तर जस्ताको तस्तै आगामी चाहिँ पुस्ताहरूलाई हस्तान्तरण गर्दै जाने र पछि आउने पुस्ताहरूले पनि त्यो चाहिँ के भन्दा आफ्नो चाहिँ एउटा गौरवका साथ त्यसलाई चाहिँ के भने लिन पाउन्, देख्न पाउन्, उपभोग गर्न पाउन् र उनले पनि त्यही किसिमको क्रम गर्दै जाउन्, तब न चाहिँ एउटा दिगो विकास हुन्छ। दिगो विकासको परिकल्पना त्यो बेला हुन्छ। अब दिगो विकास भन्ने अनि चाहिँ कुना के अरे अँध्यारो कुना बसेर निर्णय गरेर अनि चाहिँ के भन्दाखेरि खाने र खुवाउनेदेखि बाहेकको चाहिँ नि कुरै नगरेपछि कहाँबाट चाहिँ नि समृद्धि आउँछ? त भनेपछि अब पोखरा ओभरअल पोखराको लागि चाहिँ गर्नुलाई पोखराको सचेत वर्ग अथवा चाहिँ सबै चाहिँ पोखरा जागरुक चाहिँ नागरिकहरू सबै नै चाहिँ के भने पूर्ण सचेतनाको साथ नउठिकन एकबद्ध नभइकन अनि सबै नै चाहिँ
जाग्नु पर्ने बेला आएर रहेछ होइन त?
गोलबन्द नभइकन चाहिँ हुँदैन र जाग्नु पहिल्यै जाग्न पर्थ्यो, धेरै ढिलो भयो त अब नजाग्यो भने त चाहिँ नि गइ जान्छ।
झन् बिग्रिन्छ। हजुर, जस्तो अबको जोखिम भनेको, अर्को जोखिम भनेको पोखराको महानगरलाई नै टाउको दुखाइ भनेको पोखराको ढल र भलको निकासलाई छ अहिले होइन। अब विशेष गरेर फिर्के बुलाउँदै जब फेवातालमा सोझाइयो त्यसपछि फेवातालको विडम्बना सुरु भयो भनेर पनि तर्क गरिन्छ।
अब
यो कसरी निकास गर्न पर्ने थियो, अब के गर्न सकिन्छ?
यसमा के भन्दाखेरि अब यो एकदमै सिभिल इन्जिनियरिङको कुरा भयो है, सिभिल इन्जिनियरिङ, जियोलोजिकल इन्जिनियरिङ र सिभिल इन्जिनियरिङको कुरा हो र त्यसमा आर्किटेक्टको कुरा चाहिँ त्यति जोडिएन।
हजुर।
तर त्यसमा के भयो भन्दाखेरि बरु हिजो अहिले हामी कहाँ कस्तो देखिराखेको छ भने हिजोको चाहिँ नि परम्परागत हाम्रा चाहिँ नि सोचहरू, गाउँहरू, बस्तीहरू र मानिसहरूको बिचमा जुन किसिमको एउटा सोसियल इन्जिनियरिङ थियो त्यो सोसियल इन्जिनियरिङको निरन्तरता पनि भएन। त्यसलाई चाहिँ ब्रेक गरियो र हामीले सिभिल इन्जिनियरिङ चाहिँ नि इन्ट्रोड्युस गऱ्यौँ, जसले गर्दाखेरि हिजो पोखरामा हिजो पनि त भलबाडी त थियो, हिजो पनि फेवाताल थियो, हिजो पनि बस्ती त थियो, थोरै थियो तर बस्ती त थियो। त्यहाँबाट भलहरू गएर त्यो भलहरूले जुन प्रकारको चाहिँ नि ऊ दिने हो त्यो त दिइरहेको थियो नि, तर त्यसलाई त्यो बेलाको चाहिँ नि अनुपातमा जुन प्रकारको संरक्षण गर्ने त्यो बेलाको सोसाइटीले गरेकै थियो नि त, गरेका थिएन र हिजोका बस्तीहरूले गरेका थिए। गौँडाहरू चाहिँ बुझ्ने, छेक बाँधहरू राख्ने, त्यहाँ चाहिँ बाँसको रुख लगाउने हो कि अथवा अरू कुनै रुख लगाउने हो कि त्यो चाहिँ निम्सरो छ त्यसलाई चाहिँ जोगाउने हो कि भनेर हिजो गरेका थिएन र तालकै उसमा पनि ताल किनार बस्ने मान्छेहरूले त्यही तालको पानी पिउँथे त उनले गरेका थिएनन् र। तर अहिले आएर त्यो कुराहरूमा होसियारी कम भयो अनि गर्दा गर्दै हामी संस्थागत रूपमै चाहिँ फेवालाई चाहिँ के भन्दाखेरि पोल्युटेड गरायौँ। जस्तो भनौँ तपाईँको PIP को पोखरा इन्भाइरोमेन्टल इम्प्रुभमेन्ट प्रोजेक्टको नाममा 50को दशकमा भनौँ सुरुमा अनि 1952-53तिर जुन चाहिँ नि एउटा स्ट्रम ड्रेन भनेर गरियो, त्यो स्ट्रम ड्रेनले आखिरी गएर के भने सबैले चाहिँ किचन र चाहिँ तपाईँको वेस्ट वाटर चाहिँ जोड दिएर अनि फेवामा सबै घर घरको वेस्ट वाटर सबै र चाहिँ नि बर्बाद भयो। अनि त्यही किसिमले चाहिँ ढलहरू लगेर हामीले सेतीमा सोझेका छौँ। अनि सेती जहाँ निम्छरो चाहिँ नि भूगर्भ छ, माने एउटा संरचना छ, त्यहाँ लगेर चाहिँ जथाभावी छोडिदिएका छौँ। त्यसले के भन्दाखेरि त्यो त जथाभावी नै भयो। त्यसले गर्दा एउटा हामीले यी ठाउँहरूमा डिस्पोजल दिनको लागि सुरक्षित चाहिँ डिस्पोजलको लागि घर घरबाट चाहिँ निस्कने स्ट्रम ड्रेनदेखि लिएर अनि किचन अथवा वेस्ट वाटर ड्रेनदेखि लिएर त्यो सबैलाई व्यवस्थित गरिकन ढलको एउटा चाहिँ सुरक्षित ठाउँमा सुरक्षित विसर्जन गरेर अनि त्यसको त्यो बाई प्रडक्टबाट अर्को प्रडक्ट निकाल्ने र त्यो प्रडक्ट चाहिँ के भन्दाखेरि फेरि चाहिँ समृद्धिको लागि उपयोग हुने प्रकारको सोचमा जानुपर्ने कुरा हो नि त। खै त त्यो सबै कुराहरू आज त चाहिँ के भने कोही सेतीमा लगेर सेतीको पवित्रता नाश गर्नको लागि चाहिँ नि मात्रै फालिएको छ। सेतीका घाटहरू जुन हुन् हिजोका चाहिँ घाटहरू आज चाहिँ गएर नुहाउन नसकिने भयो। किन भयो त भन्दा सेतीको पवित्रतालाई चाहिँ हामीले क्रमभङ्ग गऱ्यौँ। सेतीको पवित्रता माथि लगेर हामीले दिशा पिसाब सहितको ढल लगेर सोझ्यायौँ त भनेपछि त्यो कुरामा नियन्त्रण गरेर त्यही कुरालाई अन्त लगेर सुरक्षित ठाउँमा राखेर त्यसलाई चाहिँ नि के अरे एउटा म्यान्युरिङ चाहिँ उसमा लान सकिँदैन र अरू सहरले चाहिँ कतिले गरेका छन् भने पोखराले पनि त गर्न सक्छ त भने त्योतर्फ ढल एउटा के भन्दा त्यो निश्चित रूपमा महानगरको टाउको दुखाइको विषय हो। त टाउको दुखाइ हो भने टाउको दुखाइको औषधि के हो त्यो कुरा थाहा पाउनु पऱ्यो नि त। टाउको दुख्यो भन्ने अनि त्यहाँबाट अर्को बढी चाहिँ अनि भट्टीमा गएर जाँड खाएर हिँडेर त झन् टाउको दुख्छ क्या त भएको त कुरा त्यही हो।
विज्ञहरूसँग छलफल सल्लाह हुँदैन,
विज्ञहरूसँग छलफल छैन, केही छैन। मूलत चाहिँ के भन्दा प्राविधिक मान्छेहरूले चाहिँ नि सही ढङ्गले आज महानगरपालिकासँग भएका मौजुदा चाहिँ प्राविधिकहरूको स्तर के हो, उनीहरूको भिजन के हो, उनीहरूले चाहिँ नि सहरलाई एउटा स्वस्थ सहर बनाउनको लागि गराइने चाहिँ संरचनाको आवश्यकता उनीहरूले के ठान्दछन्, त्यसको विश्लेषण कसरी गरेका छन्, त्यसको बारेमा उनीहरूको बिचमा बहस छ कि छैन, उनीहरू त्यसमा छलफल माने एकाडेमिकली अथवा चाहिँ त्यसलाई चाहिँ एउटा साँच्चै नै साइन्टिफिकली त्यसको चाहिँ बहसमा उनीहरू जुटेका छन् कि छैन, त्यो छन् कि खालि चाहिँ कताबाट चाहिँ के फाइदा लिन सकिन्छ भनेर चाहिँ डिजाइन गर्नलाई त्यो फाइदाको निमित्त डिजाइनै गर्नको लागि त्यो इन्जिनियर चाहिँ यो सबै क्याम्पसै कलेजै बन्द गरिदिए भयो क्या। नत्र भने गर्ने नै हो भने त के भन्दा एउटा स्वस्थ सुन्दर सहर बनाउनुको लागि गर्नु पर्यो। हिजो चाहिँ के भने पेरिस सहर आज त्यसै पेरिस सहर भएको होइन। हिजो त्यो बेलाको चाहिँ नि जुन त्यहाँको शासक थियो, शासकले पुरानो पेरिस सहरलाई चाहिँ पुरै मात्रामा भत्काएर अनि नयाँ पेरिस सहर प्लान गरेर नयाँ पेरिस सहर बनाएको हो नि त।
त भनेपछि हामीले भत्काउनु पर्ने त छैन। त कतिपय चाहिँ हामीले अतिक्रमित चाहिँ संरचनाहरूतर्फ अनि जोखिम ठाउँहरू भएतर्फको लागि रोक त लगाउनै पर्छ, त्यसलाई चाहिँ निकाल्नै पर्छ, त्यसलाई व्यवस्थित गर्नै पर्छ। तर अहिले पनि के भन्दाखेरि धेरै समय त धेरै बित्यो, फाँटहरू हामीले मास्यौँ होइन, जोखिम क्षेत्र चाहिँ तर्फको दुरुपयोग गऱ्यौँ। त अहिले पनि अझै पनि हामीले के भने इन टाइम चाहिँ यो कुराहरूमा अगाडि बढ्नुपर्छ। यसलाई चाहिँ नियन्त्रण गर्न र एउटा स्वस्थ মানে एउटा हेल्दी युजको लागि उपयोगको लागि अगाडि बढ्नुपर्छ। र त्यो प्रकारले एकदमै गम्भीर बहस, विषयगत गम्भीर बहस एकदमै चाहिँ हुनुपर्छ र त्यो अनुसार जानुपर्छ।
हजुर।
र मलाई लाग्छ पोखरामा त्यो खालको चाहिँ नि सचेत वर्ग पनि छ। त्यो सचेत वर्ग र चाहिँ नि त्यो एउटा विकास प्रेमी वर्गलाई चाहिँ नि समेटेर खुल्ला छलफल र खुल्ला छलफलको माध्यमबाट एकदमै चाहिँ नि स्वच्छ निकास र त्यो निकासमा टेकेर योजना र ती योजनामा टेकेर अनि त्यहाँबाट सही कार्यान्वयन र सही कार्यान्वयनको परिणाममा बल्ल मात्रै सुखद चाहिँ नि परिणाम हुन्छ र त्यो र स्वस्थ सहर चाहिँ बन्छ र पोखरा त्यो बेला साँच्चैको पोखरा बन्न सक्छ।
हजुर। वार्षिक योजना होइन, एउटा दीर्घकालीन योजना चाहिएको छ।
दीर्घकालीन सोच पनि चाहियो, अल्पकालीन सोच पनि चाहियो, दीर्घकालीन योजना पनि चाहियो, अल्पकालीन योजना पनि चाहियो। तर त्यो के भन्दाखेरि त्यो सबै it should be started from each house, प्रत्येक घरबाट सुरु हुनुपर्छ।
तत्काल महानगरले गर्न सक्ने कार्य के देख्नु भएको छ यहाँले?
उसले तत्काल होइन, यो त एउटा के भन्दाखेरि ओडाहरूलाई एक्टिभेट गरेर ओडाको चाहिँ कमान्ड एरियाभित्र यो खालको बहस र चाहिँ त्यो साँच्चैको चाहिँ एउटा समस्या पहिचान गर्ने, पहिचान गरेको समस्याको समाधानको निमित्त अविलम्ब जुटेर चाहिँ नि महानगरपालिकाको जुन चाहिँ नि एनुअल बजेटहरू हुन्छ त्यो बजेटलाई को सदुपयोग गर्ने, त्योतर्फ इमान्दारीका साथ अगाडि लाग्यो भने अनि त्यो चाहिँ नि त्यो कामको सुरुवात अथवा त्यो एउटा चाहिँ नि स्वस्थ कामको सुरुवात त्यसरी हुन्छ, गर्न सकिन्छ।
एउटाको मात्र सल्लाह लिनुपर्छ भन्ने रहन्छ होइन त?
एउटा मात्रै होइन, सब आम रूपमा
सर्वहित सर्वस्वीकार्य योजना हामीले बनाउन सकिँदो रहेछ।
सकिन्छ। तर के भन्दाखेरि परिचालन विचार सबैको लिन सक्नु पर्यो, परिचालन सबैलाई गर्न सक्नु पर्यो, समावेश सबैलाई गर्न सक्नु पर्यो। अहिले त समावेशी चाहिँ नि कुरा छ नि त, भने सबैको चाहिँ नि उनीहरूको इन्ट्रेस्ट के हो, ऊ के हो त्यो बुझ्न पर्यो र सबैले चाहिँ बुझेर एउटा चाहिँ नि निचोडमा आएपछि निचोडको आधारमा मात्रै चाहिँ के भन्दाखेरि योजनाहरू तय गर्नु पर्यो। अनि तय भएको योजनालाई टेकेर सही ढङ्गले कार्यान्वयन गर्नु पर्यो।
एकदमै।
अनि कार्यान्वयन गर्दा इमान्दारिता हुनु पर्यो होइन। अब के अरे 4 को रेसियोमा सिमेन्ट राख्ने भन्ने अनि 8को रेसियोमा राखेर काम गर्ने गरेपछि त भएन नि त होइन। 4 हो भने 4 हो, 6 हो भने 6 हो, अनि त्यो खालको चाहिँ नि काम गर्न सक्नु पर्यो। त्यो इमान्दारिता देखिन सक्नुपर्छ।
हजुर, कार्यक्रमको अन्त्यमा छौँ, धेरै कुराहरू समेट्ने कोसिस गरेँ, अन्त्यमा के भन्न चाहनुहुन्छ के छ?
अन्तमा खास केही छैन, कुराहरू त यिनीहरू नै हुन्। तर एउटा चाहिँ आम रूपमा पोखराको मलाई लाग्छ अब चाहिँ के भन्दाखेरि पोखराको एउटा प्रबुद्ध वर्ग मात्र नभएर एउटा सोच्ने चाहिँ प्रबुद्ध वर्गको पनि युनिफाइड प्रयास हुनु पर्यो, एकीकृत चाहिँ प्रयास हुनु पर्यो। त्यसमा वाद विवादमा अल्झेर होइन कि हामीले समुन्नत पोखरा बनाउनको लागि हामीले एकदमै चाहिँ स्वतन्त्र ढङ्गले अनि एकदमै चाहिँ उसले चाहिँ हामी लाग्नु पर्यो। त्यसमा मलाई लाग्छ यो ऊ भनेर हामीले चाहिँ एउटाले अर्कालाई औँला ठडाउन थाल्यौँ भने हामीले चाहिँ थुप्रै कुरा गुमाउँछौँ र त्यसले गर्दाखेरि एउटा युनिफाइड चाहिँ प्रयास, माने एकीकृत चाहिँ प्रयास हामी अगाडि जानुपर्छ र यसमा यो ऊ होइन, सबै नै लाग्नुपर्छ।
हजुर।
र त्यो लागेर त्यसले चाहिँ नि ठहर्याएको चाहिँ जुन एउटा पोखराको भविष्य उज्जवल बनाउने बाटो हो, त्यो बाटोमा हिँडाउनको लागि सबैलाई हिँडाउनको निमित्त प्रयास गर्नुपर्छ र सबैलाई परिचालन गर्नुपर्छ र त्यो मोटिभेसनल चाहिँ नि ऊर्जा जुन हो त्यो ऊर्जा पैदा गर्नुपर्छ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
हवस् ल, यो मौका दिनुभयो रेडियो सफलतालाई चाहिँ धन्यवाद र यहाँ श्रोताहरूलाई पनि सबैलाई धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले विशेष गरेर पोखरा उपत्यका र यहाँको विकास निर्माण कसरी अगाडि बढाउने, यहाँको संवेदनशीलता र अब गर्नुपर्ने कार्य कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो भूगोलविद प्राध्यापक डाक्टर कृष्ण केसी। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु र फेरि भोलि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ बृहत पोखरा बनाउनको लागि, समृद्ध पोखरा बनाउनको लागि सम्पूर्ण पोखरेलीवासीहरू, विशेष गरेर आम पोखराको नेतृत्वदायी भूमिकामा रहनुभएका महानगरका मेयर लगायतका वडाहरू, सम्बन्धित वडाका वडाध्यक्ष र जनप्रतिनिधिहरू तादरुकताका साथ लाग्नुहुन्छ भन्ने अपेक्षाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।
क्षयरोगका बिरामीले नियमित रूपमा नछुटाई 6 महिनासम्म।